नमस्कार साथीहरू, आज म सिस्नुको साग कसरी बनाउँछु त्यो तरिका देखाउँछु है त। मेरो तरिका यो सिस्नुको सागलाई मैले केलाइसकेको छु, एकदमै चिलाउँछ, त्यही भएर मैले चिम्टाले समातेर केलाएँ। अब अर्को भाँडामा मैले पानी तताउनलाई राखेँ, एउटा कुकर लिएर 2 गिलास जति पानी उमाल्नलाई राखेँ। अनि त्यसमा मैले 3 चम्चा जति मकैको पिठो हालेँ। अनि मैले त्यसमै स्वादअनुसार नुन पनि हालेको छु। अब यसलाई एकछिन उमाल्न दिन्छु यो पानीलाई। अनि यसमा हाल्नलाई धेरै मसलाहरू चाहिँदैन है साथीहरू, टिम्बुर अनि खुर्सानी अनि लसुन मैले त्यो पिसेर तयार पारिसकेँ। अब यो उम्लिसकेको यो पानीमा मैले सिस्नो हालिसकेँ। सिस्नो हालिसकेपछि मैले त्यो अघि पिसेर राखेको त्यो मसला पनि यसमै हालेँ। अब यसलाई चलाएर मैले अब छोपेर कम्तीमा पनि मिडियम टु लो हिटमा 3-4 मिनट जति मैले पकाएँ। अब यसलाई मैले मजाले ढस्काउँछु। अनि यसमा मैले एउटा गोलभेडा काटेर हालेँ अनि पिसेर राखेको धनियाँको धुलो अनि जिराको धुलो एक एक चम्चा त्यो पनि हालेँ। यसलाई चलाएर फेरि पनि मैले यसलाई छोपेर पकाउँछु। अब यो पाकेर कम्तीमा तयार भइसकेको छ। यसलाई फेरि पनि गलाउनु पर्छ। मैले गलाएर अर्को भाँडामा खनाइसकेको छु साथीहरू। यो जति गलाउन सक्यो त्यति राम्रो। यो एकदमै मिठो अनि हेल्दी हुन्छ। चिसो महिनामा तातो तातो खानलाई, ढिँडोसँग खानलाई, खानासँग खानलाई एकदमै मिठो हुन्छ है साथीहरू। अनि यसको सुप बनाएर खाँदा नि हुन्छ, एकदमै मिठो हुन्छ। अब यसमा मैले सानो टुक्रामा काटेर लसुनलाई तेलमा फुराएर झाने, एकदमै अब यसलाई तयार भइसकेको छ है साथीहरू। एकदमै मिठो पनि हुन्छ, हेल्दी पनि हुन्छ। तपाईहरूले कसरी बनाउनुहुन्छ, कुन तरिकाले कसरी, यो मेरो तरिका बनाएको मनपर्छ भने, मेरो यो भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला। अनि आउँदो दिनमा मलाई यस्तै भिडियो बनाउनलाई एकदमै प्रेरणा दिन्छ। त्यही भएर तपाईहरूले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गरिदिनु होला। यो पाकेर तयार भयो साथीहरू। तपाईहरू कसरी बनाउनुहुन्छ कमेन्ट गर्नुहोला है त। यो चिसो महिनामा एकदमै मिठो पनि हुन्छ है साथीहरू। धन्यवाद।